गुड मर्निङ साथीहरू, आज चाहिँ हामी कोरीको यो अन्तिम दिनमा छौँ। अहिले बिहानको 5:57 भइरहेको छ। यो चाहिँ 5:57 को चाहिँ भ्यू हो, 6 बज्न लागेको छ। अनि हिजो चाहिँ मौसम यतिको क्लियर खोलेको थिएन नि त, तपाईँले भिडियोमा देखि नै सक्नुभयो होला। हिजो मौसम यतिको क्लियर खोलेको थिएन कि आज यस्तो क्लियर छ वेदर। हेर्नु न हिमाल, हिमाल हेर्नु गाइस, आकाशमा ताराहरू। त्यही त, ए तल हेर्नु न, हिजो हामीले यो भ्यू देखेकै थिएन है। आज त दामी खुल्यो कि वेदर। तल हेर्नु गाउँ, बल्ल गाउँ देख्यो हामीले यहाँ आएर। यो माथिको यो चाहिँ सिक्लेस, उताको चाहिँ ताङतिङ हो। अब अहिले फेरि उज्यालो भएपछि त सब धुवाँ लाउँछ नि त, यो झिलिमिली लाइटहरू देख्दैन नि त, त्यही भएर हामी उनीहरू त अघि बिहानै उठेर हेऱ्यो। हिजो यतिको नि खुलेको थिएन कि वेदर, आज यस्तो दामी भएको छ वेदर। हामी घर जाने बेला बुढा, घर जाने बेला यस्तो दामी भएर आयो वेदर। हिजोको भिडियो तपाईँले देख्नुभयो नि त, यो यहाँ सब बादल सुतेको थियो नि त, आज क्लियर छ कि क्लियर। हेर्नु त्यो झिलिमिली भएन भने त हामीले गाउँ नै देख्न पाउने थिएन क्या। धन्न पोखरा चाहिँ देखेन हामीले। Oh my god guys, just look at the view. Oh my god, हेर्नु त, अबे कस्तो डरलाग्दो देखेको। हेर्नु न, उनीहरूले अघि नै हेरिसक्यो बुढा, बिहानै उठेको उनीहरू त। आम्बो हेर्नु त सनराइज, तारा हेर्नु त ताराहरू। बुढा, how does it feels? यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु नि। हामी मुखै धोएन हौ, मुख धुन अब एकछिनमा धुन्छ नि त। बहिनीहरू नि निस्क्यो हिजो, आठजना गेस्टहरू हुनुहुन्थ्यो यहाँ। कडा भ्यू यार, कडा। गुड मर्निङ साथीहरू। ल अहिले चाहिँ बिहान भइसकेको छ, अहिले चाहिँ 6:48 भएको छ र यो चाहिँ 6:48को चाहिँ मौसम यस्तो रहेको छ। हामी आज चाहिँ घर फर्किँदैछौँ। त्यस हिजोको भन्दा पनि आज एकदम राम्रो भइरहेको छ वेदर। सो अब चाहिँ उठिसक्यो। हिजो चाहिँ राम्रोसँग फोटोहरू खिच्न पाइरहेको थिएन, हिजो चाहिँ तल सबै बादल सुतेको थियो। जस हामीले चाहिँ यो दुईवटा मौसम चाहिँ हामीले हेर्न पायो, एउटा चाहिँ बादल सुतेको र अर्को चाहिँ तल गाउँ चाहिँ सबै देख्न पायो क्या हामीले। ल अब चाहिँ एकछिनमा रेडी हुन्छु, त्योपछि आज चाहिँ फोटो मजाले खिचिन्छ। हिजो बेलुका चाहिँ यता असिना मसिनो मसिनो असिना परेको थियो, त्यही भएर हिजो सुकेको थियो हिउँ चाहिँ, आज चाहिँ बाक्लो हालेको छ। ल मैले बिहान भनेको थिएँ नि तपाईँहरूलाई, तल झिलिमिली देखे मात्रै गाउँ देख्छ, नत्र तुवालो लाग्छ भनेको थिएँ नि। अहिले चाहिँ तुवालो लागिसक्यो। आज चाहिँ हिजो बेलुका चाहिँ धेरै नै हिउँ हालिसकेको रहेछ उतातिर चाहिँ। अस्ति हामी आउँदाखेरि चाहिँ उतातिर हिउँ थिएन, यतिको क्लियर चाहिँ देखेको थिएन। आज चाहिँ मजाले क्लियरै देखिरहेको छ हिमाल चाहिँ। आज हामी भयो भने त्यो टाढामा पनि जान्छौँ। हिजो चाहिँ दिनभरि यत्तिकै बित्यो। हिजो दिनभरि चाहिँ मौसम चाहिँ यतिको क्लियर भएको भए चाहिँ हाम्रो फोटो खिच्ने भिडियोदेखि लिएर सब थोक चाहिँ हामीले हिजो गरी भ्याउँथ्यो। तर हिजो चाहिँ हाम्रो मौसम चाहिँ यतिको खुलेन। आज घर जाँदैछु साथीहरू, मौसम यस्तो राम्रो भइरहेको छ, कस्तो घर जान नै मन लागेको छैन हौ। यता आएको त कस्तो यता आएपछि भाइब चाहिँ छुट्टै हुने कि, अर्कै फिल हुने कि। यता चाहिँ हिजो तलतिर नि हालेको थिएन यो, आज मस्तसँग हाले। उतातिरको ठाउँ के के हो मलाई त थाहा भएन। आजको चाहिँ भ्यू यस्तो छ।
ल है साथीहरू, हामी चाहिँ रेडी सेडी भएर या हिजो यो डाँडातिर पाइला राख्नै पाएको थिएन। अब चाहिँ बुढाबुढी त्यता गएर एउटा दुईटा फोटोसुट भिडियो सुट गर्छु। ए डेन्जर बाक्लो भएर चाहिँ बुढा। अँ राति डेन्जर आयो कि माइको हेर्नु त, यो त आइसक्यो। आमा यो सेतो, हिउँ सेतो भएर क्या हात अनुहार त कालो देखेछ। वाउ बुढा, घाम नलागेको त्यहाँ त कालो देखेको रहेछ। फोटो खिच्ने कामै छैन अहिले। ए हेर्नु न सबै आइस भएको साथीहरू। ए क्रिस्टल क्रिस्टल। ए वाउ, ए यो पो हो त हेभन। हट, हिजो दिनभरि यस्तो मौसम हुने भए त पुरै कोरी घुमी भ्याउँथ्यो हामीले। हिजो यस्तो भएन कि साथीहरू मौसम। अनि आज चाहिँ हामी अहिले 10-11 बजीतिर फर्किन्छु। अहिले चाहिँ धित मर्ने गरी फोटो भिडियो खिच्छु हामी चाहिँ। वाउ, ए त्योभन्दा उता डाँडो छैन? हो र? ए ल, wow, oh my god, what is this, what is this? अझै ऊ माथिको डाँडामा जानु पर्ला बुढा। यो माथि हो, यो त्यहाँ आउनु है। Wow my God. ल साथीहरू, घाम पनि लाग्यो। अब चाहिँ हामी यहाँ खिच्छु फोटो भिडियोहरू। ल साथीहरू, हामी चाहिँ त्यो डाँडाबाट यो डाँडामा आयो। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ भ्यू पुरै। ओहो, यो छोडेर त जानु मन नै लाग्दैन हौ। सब क्रिस्टल भएको छ हेर्नु न। ए सब everything. Wow, oh my god. ल साथीहरू, आज चाहिँ बिहानको वेदरले लास्टै साथ दियो, लास्टै भन्दा अति भन्दा पनि अति साथ दियो। अझै खुलिरहेको छ। आज दिनभरि मौसम यस्तै होला जस्तो छ। अनि अब फेरि हामी आज घरतिर पनि जानु छ नि त। दुई रात बसियो कोरीमा, दुई रातपछि चाहिँ आजको मौसम चाहिँ यस्तो दामी भयो, बब्बाल भयो आजको वेदर चाहिँ। सो अब चाहिँ हामी तल होटलतिर जान्छु, खाजा खाएर चाहिँ लाग्छु घरतर्फ। घरतर्फ भन्दा पनि आज चाहिँ हामी यदीमा नै बस्छु होला दाइको होटलमा, किनभने अब बुढा चाहिँ अब जाने बेला हुन लाग्यो नि त। अनि उहाँले चाहिँ अहिले दाइको टी हाउसमा चाहिँ आइपुगेको छैन नि त। अनि आएको बेला चाहिँ हामी यो रुट हुँदै जाऊँ, अब त्यही जुन रुट आएको त्यही रुट नजाऊँ, हामी चाहिँ अर्को रुट गरेर चाहिँ जाऊँ फर्किँदाखेरि भनेर चाहिँ हामी यता कोरीबाट चाहिँ तल दोटा दल हुँदै हामी तल यतितर्फ निस्किन्छौँ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी खाजा खाएर एकछिनमा निस्किन्छु। कस्तो हिजो त उदास लाग्दो भएको थियो मौसम, आज चाहिँ यस्तो दामी भइरहेको छ कि मौसम, अनि कस्तो घर जानै मन लागिरहेको छैन कि, यतै बसिराख्न मन लागिरहेको छ कि, यस्तो रमाइलो देखिरहेको छ कि यो ठाउँहरू यस्तो दामी देखेछ। ओ my God, के भन्नु म तपाईँहरूलाई। अब चाहिँ यो अन्तिमचोटि चाहिँ यो ठाउँलाई एकदम मजाले निहालेर हेर्दैछु, किनभने अब आँखाले देखे जस्तो यो क्यामेरामा हुँदैन। सो त्यही हो साथीहरू, एउटा मेमोरीको लागि भिडियो त बनाउनै पर्ने हुन्छ होइन। अब के गरेपछि आउन सकेन भने यो भ्यू हेर्दै धित त मार्नु पर्यो होइन। ल त्यहाँ बहिनीहरू पुरा साडी लगाएर भिडियो बनाउँदैछ। भ्यू चाहिँ अहिलेसम्म एकदम खुलिरहेको छ। मर्निङ भाइ, कस्तो लाग्यो कोरी?
एकदम दामी।
दामी। कहाँबाट आउनुभएको अरे काठमाडौँबाट।
काठमाडौँबाट।
ओके, मेरो भ्लग हेर्नु है।
हस् हुन्छ, के छ नाम हजुरको?
सिक्ले सिमाइली।
ए हुन्छ, ओके।
ल अब यहाँबाट कहाँ जाने र तपाईँहरू?
हामी
हुगुबाट चाहिँ आज डाइरेक्ट सिक्लेस कि हुगुमै बस्ने?
कापुचे जाने, अब कापुचे डाइरेक्ट हुगु भ्यायो भने सिक्नुहोस् न त, हुगुमै बस्नुहुन्छ।
ओके, दामी भएछ आज वेदर त। आमामामा। ओके साथीहरू, मिठो खाजा खायो गुरुङ ब्रेड होइन। अब चाहिँ घरतिर जानको लागि रेडी भयो हामी चाहिँ। अब चाहिँ हामी यहाँ रेडी भइसक्यो। अब एकछिनमा चाहिँ निस्किन्छु। कस्तो यो ठाउँ छोडेर जानै मन लागेको छैन मलाई त, यतै बस्छु म बुढा, मलाई यतै राख्नु त। यो चाहिँ यो हामी बस्ने ललित भाइको होटलबाट देखिने भ्यू हो यो चाहिँ। हेर्नु न ट्याक्क यहाँ डाइनिङ टेबलमा बसेर खाजा खाना खाएर आनन्दसँग यो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ए दामी देख्ने रहेछ त यहाँबाट त। मस्त हिउँ छ, बिस्तारै हिउँ पग्लिँदैछ अब। ल अब चाहिँ यो ठाउँको यो भ्यू यहाँबाट हेर्ने भ्यू आज अहिले लास्ट यो चाहिँ कस्तो रमाइलो लागिरहेको छ। जस हामी चाहिँ 2 दिन बस्यो, दुई होइन। अब एकैछिनमा बादल लगाइहाल्छ। यस्तो मजाले हिउँ हालिरहेको छ साथीहरू। अब चाहिँ आफै म यो ठाउँबारे तपाईँहरूलाई चाहिँ अलिकति जानकारी दिनको लागि चाहिँ म हाम्रो यो होटल आइसफल कोरीको प्रोपाइटर हाम्रो ललित भाइसँग लिनेछु। उसले चाहिँ दिन्छ यो जानकारी बारे, अब कुन सिजन चाहिँ बेस्ट हुन्छ, अनि तपाईँहरू आउँदाखेरि के के गर्नुपर्छ, के के लिएर आउनुपर्छ सबै उसले भनिदिन्छ है।
नमस्ते, म ललित गुरुङ, होटल आइसफल कोरीको सञ्चालक। हाम्रो चाहिँ कोरीमा चाहिँ आज चाहिँ स्नोफल भएको छ। हिजो अस्तिदेखि चाहिँ स्नोफल भएको थियो। यहाँ चाहिँ लगभग यो टाइम भन्ने चाहिँ हिउँको टाइम हो। अनि त्यसपछि अब एक महिना 2 महिनापछि चाहिँ हाम्रो यहाँ चाहिँ गुराँसको टाइम हुन्छ, लाली गुराँसहरू। अनि त्यसपछि बिस्तारै वैशाख जेठ लागेपछि चाहिँ हाम्रो वाइल्ड फ्लावरहरू, जङ्गली फुलहरूको सिजन लाग्छ। अनि लगभग 12 महिनामा चाहिँ हाम्रो चाहिँ टोटली सिजनै हुन्छ। हाम्रो हिउँको टाइम लगभग फुलको टाइम गरेर हाम्रो चाहिँ सिजन 12 महिनामा चाहिँ त्यही एक महिना जति चाहिँ अलिकति गाह्रो हुन्छ हिउँले गर्दाखेरि, पानीको समस्या छ यहाँ चाहिँ। अरू चाहिँ तपाईँको 11-12 महिना नै welcome छ सबैजनालाई, कल गर्नुहोस् है। ल, होटल आइसफल कोरीमा चाहिँ welcome छ सबैजनालाई।
ल कोरी चाहिँ एकपल्ट घुम्नै पर्ने ठाउँ हो होइन। तपाईँहरू पनि हामी त आइपुग्यो, जसो तसो दुःख कष्ट गरेर भए पनि चाहिँ मुनु हामी त आइपुग्यो। अब चाहिँ आउने पालो तपाईँहरूको। अनि हाम्रो यो बसाइलाई होइन, सिक्लेसदेखि लिएर कोरीसम्म चाहिँ हाम्रो सहयात्रामा चाहिँ हाम्रो साथ दिनुहुने हाम्रो होटल आइसफल कोरीको भाइ ललित गुरुङ, त्यस्तै गरी बहिनी अन्जुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो हस्पिटालिटीको लागि होइन।
धन्यवाद छ।
एकदमै राम्रो छ होटल आइसफल, प्लिज तपाईँहरू पनि आउनु होला। आउँदाखेरि चाहिँ हाम्रो ललित भाइलाई चाहिँ कन्ट्याक्ट गर्न नबिर्सिनु होला। वा यो कोरीको सबै डिटेल्स चाहिँ तपाईँहरूले टिकटकमा हेर्न सक्नुहुन्छ। टिकटकमा होटल आइसफल कोरी नै छ नाम होइन। इन्स्टा पनि त्यही छ, फेसबुकमा पनि त्यही छ। त्यही भएर तपाईँहरू आउने बेलामा चाहिँ भाइलाई चाहिँ कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
स्पेसली धेरै धेरै धन्यवाद हाम्रो ललित भाइलाई। अब हाम्रो सोल्टी त छँदैछ, उता झन् भन्नै पर्दैन होइन। ल अब चाहिँ हामी यो ठाउँबाट चाहिँ टाटा बाई बाई भन्ने बेला भएको छ। See you in next time. ल त साथीहरू, घुमियो फिरियो होइन, खाइयो पियो बुढा। अब चाहिँ घरतिर जानु पर्यो, यतै बसेर पनि भएन होइन। तर जानु चाहिँ मन छैन है बुढा। कस्तो यो भेर के। ल यहाँ रहेको छ हाम्रो होटल आइसफल कोरीको बोर्ड। ल यहाँ नम्बर पनि छ, टिप्नु होला। ल टक्क लगाएर ल त्यहाँबाट फोटो खिचौँ न बरु आइसफल कोरी भनेर। वाउ गाइस, जाने बेलामा झन् यस्तो हुन्छ मौसम। ल साथीहरू, मैले अघि हामी कहाँ पुग्नुपर्ने त्यो त भनिसकेँ।
अनि अब चाहिँ बाटो चाहिँ सबै हिउँै हिउँ छ, अब ओह्रालो झर्नुपर्छ, एकदमै चिप्लो हुन्छ बाटो। त्यही भएर हामी चाहिँ बिस्तारै एकदमै केयरफुल भएर चाहिँ जानुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ बिस्तारै बाटो बाटोमा अब थाकेन भने चाहिँ एक दुई ठाउँमा चाहिँ भिडियो बनाएर देखाउने कोसिस गर्छु, नत्र भने हामी डाइरेक्ट पुग्नुपर्ने ठाउँमा पुगेर चाहिँ तपाईँहरूलाई भेट्छु। So bye bye Kori, see you next time. मलाई मेरो एउटा रहर पुरा भएन नि बुढा, के हो थाहा छ? चिप्लेटी खेल्ने। मलाई हिउँमै चिप्लेटी खेल्ने यस्तो रहर थियो गाइज, चिप्लेटी खेल्नै पाएन।
यहाँ खेल्न त एकछिन एकछिन यहाँ खेल्न त यो ओह्रालोमा।
ठिकै छ, अब यतिकै त खेलेर हुन्न, प्लास्टिक चाहिन्छ, प्लास्टिकमा त्यता तान्नु परेन। वा वा गाइज, हेभन छोड्दैछु हामीले। ल अब के गर्ने है, जति देखाए नि यस्तै हो, भ्यू यही हो। अब म मजाले आँखाले भ्याउने गरी हेर्छु। ल ल, अल्सो thanks to न्यानो कोरी, आउने बेला चिसो चिसो मौसममा तातो तातो चियाले welcome गर्नुभएकोमा हाम्रो होटल न्यानो कोरीलाई पनि thank you. त्यस्तै गरी हाम्रो गोमा होटलको दाई, गाउँले दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो राजेश दाईलाई पनि धेरै धेरै धन्यवाद। ओ my God, अन्तिमचोटि निहालेर हेर्दा बाई बाई। ल लाग्यो है साथीहरू।
बुद्धि जस्तो खिच्नु।
ल साथीहरू, अस्ति आउँदा त हुस्सु र कुहिरो लाएर केही नै देखेको थिएन। हाम्रो चाहिँ कोरीको एरिया चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ। यो चाहिँ देउराली हो, यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ सबैजनाले देउराली चाहिँ बनाएर राख्नु भएको रहेछ। यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो कोरी। यता चाहिँ हाम्रो नमस्ते मालदाको चाहिँ होटल जाने बाटो, दाइको होटल चाहिँ त्यहाँ छ। अनि न्यानो कोरी होटल आइसफल चाहिँ त्यहाँबाट जान्छ। यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ हाम्रो कोरी जर्नी चाहिँ यहाँबाट सुरु हुन्छ। हामीले चाहिँ अब यहाँबाट कोरीलाई छोडिसक्यो है। कस्तो भयो कोरी ट्रिप गाइजहरू? बब्बाल हो। यो हेर्नु न, यस्तो यो देउरालीहरू मिसाइराख्यो नि कस्तो दामी देखेको के है। यी सब क्रिस्टल भएर बस्यो यहाँ। उतातिरको देखेको सेतो सेतो सब हिउँ जमेर बसेको। ल यति हो अब कोरीको भ्यू, यति नै हो। देउराली हेर्नु ल है। गाइस, दुःखको कुरा मैले चिप्लेटी खेल्न पाएन, त्यही हो। यतातिर सब देउराली हेर्नुहोस्, सब देउराली नै देउराली छ यतातिर।
त्यो त मजा।
ल सब सर एकचोटि सर देखाइदिउँ 0.5मा।
ल।
हेलो, के भयो? Feeling sad? Why? Why are you feeling sad?
यस्तो नराम्रो लाग्छ।
Oh, बुढालाई गाह्रो भयो। साथीहरू, मोस्ट डिफिकल्ट उकालो यो चाहिँ आमा योभन्दा अझै माथि उकालो छ है बुढा। हामी बुढाबुढी चिप्लेर एकछिन त चिप्लेटी खेल्यो साथीहरू। यो ओह्रालोमा त हिउँै हिउँ छ नि त, अनि ढुङ्गा डेन्जर चिप्लो भएछ कि त्यो आइस पग्लिएर त्यताको बाटो छोडेर हामी यो घाँसै घाँस, यो घाँसै घाँस भएको बाटो आएको हामी। है यस्तो छ हेर्नु न। त्यो त होला बाटो यता होइन? Can I go from there? Huh? यस्तो चिप्लो छ नि साथी बाटो। Oh my god. And a crystal. Look at that crystal. Ice जमेर यस्तो भएको हेर्न। सेतो त तैला। त्यो हेर्नु त्यो लड्यो भने त कता भयो। डेन्जर गाह्रो भएछ कि साथी, हिँड्नु मात्रै गाह्रो। अस्ति यो उकालो चढाउने यस्तो गाह्रो भइरहेको थियो हामीलाई। योभन्दा उकालो माथि छ। ए म त कति चिप्ल्यो कति चिप्ल्यो बुढो र म त चिप्ली खेल्दै आएको। अनि के गर्नु त है। ल ल ल बजेको के भन्छ कि त डेन्जर चिप्ले के बाटो। एकदम के एकदम के भएर आउनुपर्छ यहाँ। ल साथीहरू, हामी चाहिँ माथिबाट चाहिँ अब तस जाने बाटो र यता दोटा हुगो जाने बाटो चाहिँ छुटिसक्यो। छुटिसक्यो। अनि हामी चाहिँ हाम्रो सोल्टीले गाइड गर्दै लगेको छ। यता चाहिँ सब लालीगुराँसको बुट चाहिँ यति होचो हुन्छ क्या। माथिबाट चाहिँ उता माथिबाट चाहिँ बाटो छुट्छ कि उता चाहिँ तल तस जाने बाटो चाहिँ तल, यताबाट यता चाहिँ हुगु हुगु जाने बाटो चाहिँ यता हो। हामी चाहिँ हुगु जाने बाटोतिर जाने हो। अनि यता यो बाटोतिर चाहिँ साइन बोर्ड छैन रे, साइन बोर्ड छैन रे यो बाटोमा। अनि यो रुखहरू ढालेको, रुखहरूतिर चिन्ह गरेको अथवा के प्लास्टिक जस्तो त्यो वाउ बुढा दामी है। के प्लास्टिक जस्तोले चाहिँ चिन्ह गरेर चाहिँ बाटोको साइन चाहिँ त्यसरी देखाएको छ अरे। हामी चाहिँ फर्स्ट टाइम हो। ऊ सोल्टी चाहिँ धेरै पटक आइसक्यो, तर साथीहरू हिजो काठमाडौँबाट आएको तिनजना भाइहरू थियो, उनीहरू चाहिँ हुगो जाने भनेको थियो। हामीले सँगै जाऊँ भन्दा उनीहरूले बाटो चिन्छ जाँदै गर्छु भनेर निस्केको थियो। तर यो बाटोबाट चाहिँ भाइहरूको खुट्टाको जुत्ताको ड्याम चाहिँ हामीले देखेको छैन। तल यो ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि जुन बाटोमा चाहिँ बाटो छुटिनु पर्ने हो, साइन बोर्ड चाहिँ त्यो बाटोमा नभइकन त्योभन्दा अलिकति तल्लो बाटोमा चाहिँ राखेको रहेछ। अनि जहाँसम्म लाग्छ भाइहरूले चाहिँ त्यो साइन बोर्ड हेरेर चाहिँ त्यो साइन बोर्डको लागि फलो गर्दै गएको जस्तो लाग्यो है बुढा। अनि यता चाहिँ हामी चाहिँ ए हामी ए ल देखेर देखेर ढुक्क भयो भनेपछि ए अगाडि गएको छ अरे। यता चाहिँ लालीगुराँसको बोट चाहिँ सबै यति सानो हुन्छ है साथीहरू। यहाँबाट नि भ्यू बब्बाल देखिन्छ। अनि हामी चाहिँ अर्को रुट भएर गएको छौँ अहिले। हेर्नु न सब लालीगुराँसको बोट छ ल। ओ ल जङ्गलैभरि हिउँ हिउँ छ अब लागि है त साथीहरू, बिचबिचमा भेट्दै गरौँला। यता हिउँ चाहिँ डेन्जर बाक्लो रहेछ है बुढा।
हिउँ चाहिँ डेन्जर बाक्लो रहेछ कि यहाँ चाहिँ। अब बिस्तारै जान्छौँ हामी चाहिँ। ल हामी त अघि टपमा थियो, अहिले त जरामा आइपुग्यो। यहाँ चाहिँ हिउँ मजाको रहेछ। म त चिप्लेरी खेल्दै आएको, गाह्रो छ यार साथीहरू। यो बाटो त लास्टै उकालो रहेछ है, तलबाट आउनु पऱ्यो भने। हेर्नु न साथीहरू, यहाँ निकालेको बुटमा क्या दामीसँग आइस जमेको। अब नखस्दो रहेछ बुढा, हो दामी रहेछ जोस्।
अब हेर्दै तिम्रो खुट्टामा पऱ्यो भने चिप्लिन्छ फेरि।
हिउँमा त हिउँ त मजा कि साथीहरू, तर यो ओह्रालोमा हिउँ चाहिँ लास्टै गाह्रो। हिजो उकालो चढ्नु पऱ्यो हिउँमा है बुढा, आज ओह्रालो हेर्नु न, आमा त्यत्रो उकालो चढेर झरेर आयो हामी।
उता हेर्न।
वा रुखै भएर आइस हेर्नु न साथीहरू, रुखै जमेछ हेर्नु न। ओहो रुखै जमेछ हेर्नु न है। यताबाट चाहिँ माथि कोरी जानु पर्यो भने चाहिँ लास्टै उकालो चढेर जानुपर्ने रहेछ कि। हामी त ओह्रालो चिप्लेर खेल्दै आएको, म त रुखभरि सबै हिउँै हिउँ छ। अब जिन्दगीभरलाई पुग्यो हिउँ। अन्त बुढा हेर्नु न यस्तो दामी क्रिएटिभ के भन्छ यसलाई। वा ए हेर्नु है, wow look at the view,
टाढो खाया क्या?
wow.
टाढो खाया भिसक्यो।
मै कहाँ आउँछ
ल साथीहरू यहाँ कहाँ हो कहाँ हो आइपुग्यो। यहाँबाट भिरको बाटो छ अरे, मलाई पनि थाहा छैन कस्तो छ भिरको बाटो छ साथीहरू, कहाँ हो थाहै छैन। यिनीहरू हेर्न घाम लागेर पक्रेर आफै झऱ्यो। त्यहाँ हेर्न सब आइस भएर हेर्न है, आफै झऱ्यो। एक्लै हिँडेर तर्साउँछ होला यहाँ। माथि त कस्तो मजाले झऱ्यो,
तर्साउँदैन कि तर्सिन्छ।
तर्सिन्छ कि। गाइज लास्टै गाह्रो भएको जुत्ता चिप्लेर जुत्ता माथि मोजा लाउँदैछु यहाँ, तर चिप्लिन्छ हौ यत्रो हुन्न। ए हो
उचाल।
गाडी गयो। बसौँ। खतरो खोक्यो त्यो त। ल साथीहरू यो चाहिँ एकदम बेस्ट आइडिया लाग्यो है। हिउँमा जुत्ता चिप्लेर हिँड्न सकेन भने चाहिँ मोजा जुत्ता माथिबाट लगाइदिने, ए खुइ खुइ हिँड्न सक्ने रहेछ। म त खै हिँड्न नजानेको हो कि ज्यान नधानेको हो कि जुत्ता चिप्लो हो कि के हो के हो, चिप्लेको चिप्लै हुने नि। अहिले यो मोजा लगाएको अलिक ठिक भएछ भनौँ न। तिनजना भए त रफ्तारमा कहाँ पुग्यो हौ।
गाडी बाटो पुगिसक्यो।
ल अझै छ। My God, त्यत्रो माथिबाट हामी टपमै थियो नि त है बुढा, के हो। ल साथीहरू बल्ल बल्ल हिउँ सकियो। यहाँसम्म मात्रै रहेछ, त्योभन्दा अगाडि त अलिअलि त रहेछ, त्यही नै अब पक्रिहालेछ। बल्ल आनन्दसँग हिँड्न पाउने भयो। ओहो हिउँमा त हिँड्न गाह्रो हुने रहेछ। हट, यो हिउँमा हिँड्नुभन्दा उता ओह्रालो सिन्धे बाटो झर्नु नै बेस लाग्यो हो हामीलाई त। फेरि त्यही रुट किन गइराख्ने, आएको बेला यो यताको रुट पनि हेरेर जाऊँ भनेर आएको, हिउँ भएर गाह्रो हुने रहेछ। बिस्तारै हिउँको मात्रामा पातलो देखिरहेको छ। अब हेरौँ कहाँसम्म छ हिउँ, त्यो पछि जङ्गलको बाटो बाटो हुँदै जान्छु। फोन टावर चाहिँ नदिने रहेछ कि ऊ माथि डाँडामा चाहिँ होइन, सबै रुखो खसेर माथि डाँडामा चाहिँ दिने रहेछ, तर कामै गरेन कि टावरले। सबैले फोन गर्नुभएको रहेछ, टावरले काम नगरेर कल ब्याक गर्न पाएन। अब यस्तै त हो है, ट्रेकमा निस्केपछि सबैलाई चिन्ता लाग्छ। तल एउटा ठुलो चौर रहेछ। अब यो यताको ठाउँको नाम त थाहा छैन, के के हो के के। अब ठाउँको नाम भयो थाहा भए पो यो त्यो भन्दै हिँड्ने है बुढा। ऊ होइन सेतो चरा। ल साथीहरू, यो खर्कको नाम चाहिँ के त बुढा? डोया खर्क रहेछ है। हामीले त अघि थाहा नभएको क्या, के खर्क रहेछ यो भनेको, डोया खर्क रहेछ। यहाँबाट हिमाल माथि सिल के भन्छ अरे उठाएर हिँड्नुपर्ने रहेछ। डोया खर्कबाट हामी हिँड्यो नोटातर्फ। हिउँ त सक्यो कि भनेको त अझै रहेछ हौ, नोटासम्म छ अरे हिउँ।
हिउँ अझै नोटासम्म छ केटा हो।
मेरो स्ट्याक हेर्नुहोस् साथीहरू।
चिप्लिने समस्या भएमा चाहिँ यस्तो गर्नु होला।
ल बिस्तारै भेटौँ न साथीहरू, बिचबिचमा।
2.5 घन्टामा हामी नोटा झऱ्यो केटा हो।
2.5 घन्टा हो र, कति भयो त? 11:30।
11:20 भयो भनेपछि राम्रै हिँडियो यस्तो हिउँ बाटोमा नि।
अझै मैले अघि माथि यो टेक्निक माथि सुरुमा कोरीबाट झर्ने बेलामा नै गरेको भए 2 घन्टामा झरिसक्थ्यो है। के ठाउँमा आइपुग्यो 2.5 घन्टामा। यो चाहिँ मालदाईको हो। तर अहिले चाहिँ यो होटलमा चाहिँ कोही पनि नरहेछ। हामीले चाहिँ खाजा प्याकिङ गरेर ल्याएको छ, भयो भने खान्छु नत्र हिँडिहाल्छु।
हिँडी हिँड्ने
एकछिन रेस्टै गर्छ हामी।
पानी सानी खाएर हामी यहाँबाट चलिहाल्छौँ फेरि।
हाम्रो गाइड त हामीलाई छुराइदो छुराइदो भनेर त्यो खोकेर कस्तो भयो। हो यो एरिया मात्रै खिच्नु त बुढा, यति मात्रै झोलै खिच्नु।
फोटो
ल हामी चाहिँ आधा घन्टामा नोटाबाट चाहिँ यो जङ्गलमा आइपुग्यो। अब कहाँ आइपुग्यो थाहै छैन, तर यहाँको रुखहरू यस्तो इन्ट्रेस्टिङ रहेछ। सब गुलाली गुराँसहरू यो हेर्नु न, यस्तो तारो हिलटपतिर जस्तो रहेछ क्या, सब तल तल सब नाङ्गो, माथि हेर्नु झ्याङ। अब यहाँबाट कति टाइम लाग्छ त्यो पनि थाहा छैन हामीलाई त। यतिकै हिँडिरहेछ, कहाँ आइपुग्यो कति टाइम लाग्छ केही थाहा छैन हामीलाई त। गाइड त सुई सुई अगाडि भाग्यो आफै। सो इन्ट्रेस्टिङ ठाउँ है बुढा। वाह हेर्नु त बुढा, मेरो कोरीको चाहिँ नै यहाँ पिम्पल्स, यहाँ पिम्पल्स।
के भयो? ए राम्रोसँग निन्द्रा नपुगेर।
निन्द्रा पुगेन हिजो चाहिँ हामी टेन्टमा सुतेर मस्त निदायो बुढा। ल साथीहरू, दोटाबाट 1 घन्टामा हामी यहाँ गाडी बाटोमा निस्क्यो। अब यताबाट चाहिँ उता होगो जाने र उता तल चाहिँ उता छ अरे। अब तलमा जान्छु, तलमा गएपछि त्यहाँबाट कहाँ हुन्छ जान्छु हामी। यसले हामीलाई छोडेर आएको नि, यसले छोडेर आएको बुढा बुढो माथितिर। 1 बजिसक्यो साथीहरू, त्यही नै अहिलेसम्म गाडी बाटोमा निस्केको छैन हामी। तलबाट त निकै हिँड्यो त आमामा। हामी चाहिँ गाडी बाटो चाहिँ धेरै घुमाउरो भएको भएर यो जङ्गलको बाटो सर्टकट आएको। हिजो उकालो चढ्दाखेरि त केही नै भएको थिएन, अहिले ओह्रालो झर्दाखेरि चाहिँ जङ्गलको बाटो लास्टै ओह्रालो रहेछ क्या,
यो चाहिँ क्यारेट
लास्टै ओह्रालो रहेछ क्या। अनि ओह्रालोमा त त्यो खुट्टाले यस्तो खुट्टामै प्रेस भएर क्या त्यो औँलाहरू कस्तो दुखिरहेछ। अनि हामी बिहान उहाँ 8:30 बजे माथि कोरीमै खाजा खाएर आएको, त्यहाँबाट केही खाएको छैन। ल कति भयो बुढा हामी हिँडेर?
3 घन्टा बेसी भयो है, 4 घन्टा भयो, 4 घन्टा भयो हामी हिँडेर। यहाँ चाहिँ बिहान बहिनीले खाजा प्याक गरिदिएको थियो, अब चाहिँ खाजा खाएर फेरि लाग्नुपर्ने हुन्छ। लस्टै गाह्रो रहेछ यो बाटो त, ओ my God. अघि उताको हिजो हामी जाने बाटै फर्केर आयो भने चाहिँ ठ्याक्कै सिँढी बाटो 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 थियो, ठ्याक ठ्याक आइपुग्थ्यो। यता त सब जङ्गलको बाटो। ल साथीहरू, अब हामी त हिँड्दा हिँड्दै हुगुतिर आइपुगेको रहेछ। अनि हुगुबाट चाहिँ यता हुगुमा ठ्याक्कै हुगुमा आइपुगेको फोन टावर टिप्दो रहेछ। अनि दाइले फोन गरेर तल हाइड्रो पावरको गाडी चाहिँ पोखरा जाने छ अरे, तिमीहरू जाने भए गाडीमा आऊ भनेर चाहिँ अब गाडीले छोड्छ कि भनेर हुगुबाट भाग्दा भाग्दै खोलो तरेर यहाँ गाडी बाटोमा आएर बसिरहेको छु। आयो हामी चाहिँ खास आज उता एडीमा बस्ने भनेको, दाइको टी हाउसमा बस्न जाने भनेको। अहिले ठ्याक्क गाडी नि पाइहाल्यो। गाडी पाएपछि किन बसिराख्ने, भोलि फेरि हिँडेरै जानुपर्छ, बरु आज गाडी पाएको बेलामा चाहिँ घरै जाऊँ भनेर चाहिँ हामी यहाँ भाग्दा भाग्दै गाडी त माथि नै छ अरे, अब एकछिनपछि आउँछ होला। हामी यहाँ गाडी बाटोमा चाहिँ चिसो हावा खाँदै बसिरहेको छु, एकछिन आराम गरेर बसिरहेको छु, टाउको पनि दुखिरहेको छ। त्यही हो, अब तपाईँहरूलाई चाहिँ म घर गएर भेट्छु। ल त सबैहरू, बल्ल बल्ल गाडी पाइसक्यो जाने। अब यहाँ के गर्ने, उफ्रिँदै जाने होला नि त, कपडा त सब धुलै मैलो भयो यस्तो। अब यति नै कहाँबाट पाउनु त होइन, यति भने नै पायो, त्यसमै आनन्द छु यार, कति हिँड्ने। के हो त, I is finally home. हिँड्नु न, जुत्ता त खुलाउनु। Hello guys, take off your shoes here. आमै, ल ल ल ल, Jerry Berry. छ न हो, किन मुइमा झन्? नगर्न हो जेरी। ल गाइस, फाइनली कोरी पुगेर आइयो।
How was your trip?
Best trip ever in our life. ल गाइस, फाइनली होम। एकछिन रेस्ट गरेर त्योपछि बात मार्छु ल। ए ल भन्नु न त, तपाईँलाई छोरी कोरी पुगेर आयो, यो 4 दिन नबोलिकन नहेरिकन कसरी बस्न सक्यो?
त्यही भएर घरिघरि फोन गरेछ, फोनै नहुने, स्विच आऊ स्विच आऊ भन्ने, के गर्ने त? मनमा कुरो पुगेर आयो, दुख्यो कि बिमारी भयो कि भनेर आत्तिएर।
छोरी त कोरी पुगेर आयो नि त है।
म भात पकाउँदैछु गाइस।
कोरीबाट आउने पाहुनाहरूको लागि स्पेसल भात हो कि के हो बहिनी?
हो।
So guys, finally we are at home. हामी चाहिँ हाम्रो यो आउने जाने गरेर चाहिँ हामी 4 दिनको कोरी ट्रेकको यात्रा फाइनली सकिसकेको छ। त्यही यो चाहिँ लाइफको चाहिँ एउटा बेस्ट ट्रेक थियो कोरीसम्मको। अनि त्यस्तो यो अनप्लान गरेको चिजहरू चाहिँ एकदमै सक्सेस हुन्छ कि होइन, तपाईँहरू कतिजनाको त्यस्तो हुन्छ। अनि त्यो सोच्दै नसोचेको प्लानै नगरिकन हामी चाहिँ कोरी पुगेर आयो है। कस्तो रमाइलो भयो। अब हामीले कतिको रमाइलो गर्यो त्यो त तपाईँहरूले पनि भिडियो मार्फत देखिसक्नु भयो होला। अब मैले भनिहालेँ नि तपाईँहरूलाई होइन, हाम्रो अगाडिदेखि जतिको यो मोबाइलले चाहिँ क्याप्चर गर्न सक्दैन, त्यही भएर तपाईँ सबैजना चाहिँ एकचोटि कोरी जसरी पनि पुग्नु होला। जुनै सिजनमा गए पनि हुन्छ, जुन सिजनमा गए पनि एकदमै बेस्ट हुन्छ। अहिले चाहिँ हामी यो हिउँ पर्ने सिजनमा चाहिँ हामी पुगियो, तपाईँहरू पनि जानु होला। अब चाहिँ लालीगुराँसै लालीगुराँस हुन्छ कि त्यो बाटैभरि सब लालीगुराँसको बोट मात्र छ नि त, लालीगुराँस नै लालीगुराँस हुन्छ। सो त्यो साथीहरू एकदमै थाकेको छ, अब यो 4 दिनको थकाइ चाहिँ मजाले मेटाउनु पर्छ। त्यही हो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो हाम्रो कोरी ट्रेकको यात्रामा हामी सँगसँगै तपाईँहरू पनि त पुगेर आउनुभयो भिडियो मार्फतबाट भए पनि होइन, तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ कोरीसम्म पुगेकोमा, कोरीदेखि घरदेखि कोरी, कोरीदेखि घर आइपुग्नु भएकोमा। किनभने अब मेरो भ्युवर्सले हेरिरहेको भएपछि त अभियसली तपाईँहरू पनि त पुगेर आएको हो होइन। सो त्यही हो साथीहरू, आजको हाम्रो कोरी ट्रेकको भिडियो चाहिँ अब यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो घरदेखि कोरीसम्मको यात्रामा साथ दिनुहुने हाम्रो सहयात्री हाम्रो राजेश दाई, त्यस्तै गरी हाम्रो गोमा होटल तसा त्यहाँको गाउँले दाई, त्यस्तै गरी हाम्रो होटल आइसफल कोरीको प्रोपाइटर ललित र अन्जु, ललित भाइ र अन्जु बहिनी, त्यस्तै गरी हाम्रो सोल्टी जसले चाहिँ हामीलाई एकदमै सजिलोसँग चाहिँ सिक्लिसदेखि कोरी, कोरीदेखि सिक्लेसम्म चाहिँ सकुशल हामीलाई गाइड गरेर चाहिँ लिएर चाहिँ आइसकेको छ। हाम्रो सोल्टी बुद्धिलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो कोरी ट्रेकको भिडियो सकिएको सबैलाई जानकारी गराउँदै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। सबैजनाको दिन शुभ रहोस्।